आफ्नो 45औं जन्म जयन्तीको अवसरमा बुटवल बहुमुखी क्याम्पसद्वारा आयोजना गरिएको वक्तित्व कला प्रतियोगितामा म सभापति महोदयको अनुमति लिएर आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ प्रादेशिक विश्वविद्यालयका रूपमा बुटवल बहुमुखी क्याम्पस सम्भावना र चुनौती। समय, समाज र युगको चाहना अनुसार प्रजातन्त्रको आधार, लोकतन्त्रको आधार नेपाल सरकारले केही समय अगाडि हाम्रो देशमा सङ्घीयताको नीति ल्याएको थियो र जुन नीति अनुसार हाम्रो देश नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको थियो र प्रत्येक प्रदेशमा एक एक प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने नीति पनि ल्याइएको थियो। पूर्वमा बरघाटदेखि पश्चिममा बर्दियासम्म रहेको प्रदेश नम्बर 5 मा साँच्चीकै यो बुटवल बहुमुखी क्याम्पस एक अग्रणी र पुरानो शैक्षिक संस्था हो। त्रिभुवन विश्वविद्यालयबाट आङ्गिक क्याम्पसका रूपमा सञ्चालित यस बुटवल बहुमुखी क्याम्पस पश्चिम नेपालका अधिकांश विद्यार्थी तथा अभिभावकहरूको शैक्षिक आशा र भरोसाको केन्द्रबिन्दु रहेको कारणले भोलि यो क्याम्पस एक प्रादेशिक विश्वविद्यालय बन्ने प्रचुर सम्भावना रहेको छ। एउटै छानामुनि शिक्षा, मानविकी, व्यवस्थापन, विज्ञान जस्ता विभिन्न प्राविधिक विषयहरूमा विभिन्न तहमा कक्षा सञ्चालन गर्दै आइरहेको छ बहुमुखी क्याम्पसले। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ लुम्बिनी, अन्तर्राष्ट्रिय विमानस्थल भैरवा नजिक रहेको यस शैक्षिक मफसलको राजधानी बुटवलमा यस भोलि प्रदेश नम्बर 5 को विश्वविद्यालय हुने प्रचुर सम्भावना रहेको छ। किनभने यो प्रदेश नम्बर 5 एउटा शैक्षिक केन्द्रबिन्दु मात्र नभएर भौतिक, व्यापारिक तथा अन्य विभिन्न दृष्टिकोणले यो बुटवल केन्द्रबिन्दुमा रहेको छ। भोलि यस क्याम्पसलाई एक विश्वविद्यालयका रूपमा विकास गरी आफ्नै छुट्टै पैडामुखी पाठ्यक्रम बनाएर उत्कृष्ट परीक्षा प्रणाली, शिक्षा प्रणाली सञ्चालन गर्दै अगाडि बढ्न सके भोलि यो एक क्याम्पस एक उत्कृष्ट विश्वविद्यालय बन्ने सम्भावना रहेको छ। संसारका उत्कृष्ट विश्वविद्यालयहरू हार्वर्ड, अक्सफोर्ड, स्ट्यानफोर्ड विश्वविद्यालय जस्तै यस क्याम्पस पनि भोलि विश्वविद्यालयका रूपमा स्थापित भई हाम्रो देशमा विभिन्न कृषि, उद्योग, पर्यटन, व्यापार, विभिन्न प्राकृतिक तथा भौतिक साधनहरूको उचित खोज अनुसन्धान गर्दै अगाडि बढ्न सके भोलि यहाँका विद्यार्थीहरूलाई राम्रो विषयवस्तु पढ्न, एमफिल गर्न, पीएचडी गर्न बाहिर जानुपर्ने स्थिति आउने थिएन। यस क्याम्पसले पनि आफ्नो क्याम्पसमा भौतिक पूर्वाधारहरू, शैक्षिक पूर्वाधारहरूको उचित व्यवस्थापन गर्दै व्यवस्थित पुस्तकालय, अत्याधुनिक प्रयोगशालाहरूको विकास गर्दै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा जोड दिँदै विश्वमा दिनानुदिन भित्रिरहेको प्रविधिमा उचित प्रयोग गरी राम्रोसँग व्यवस्थित तरिकाले अगाडि बढ्न सके भोलि यस क्याम्पसले होइन, यस क्याम्पस जस्ता विभिन्न शैक्षिक संस्था अनि देशले नै कोल्टो फेर्न सक्छ। हामीले नीति नियम बनाएर मात्र हुँदैन, तिनीहरूलाई लागू पनि गर्नुपर्छ। हाम्रो भनाइ र गराइमा मात्रै अलिकति मेल खायो भने पनि भोलि यो क्याम्पस एक प्रादेशिक होइन, राष्ट्रिय होइन, एक अन्तर्राष्ट्रिय विश्वविद्यालय हुने सम्भावना रहेको छ। जसरी हाम्रा अग्रज व्यक्तित्वहरूले विक्रम सम्वत 2018 सालमा पाल्पा जिल्लामा स्थायी केन्द्रका रूपमा सञ्चालित कलेज अफ एजुकेसनलाई यस बुटवलमा शिक्षाशास्त्र संकायको प्रमाणपत्र तह सञ्चालन गर्नको लागि विक्रम सम्वत 2030 साल पौष 4 गते यहाँ स्थानान्तरण गरी एउटा बुटवल बहुमुखी क्याम्पस रूपी बिरुवा रोपी उचित मलजल गरेर अहिले यहाँसम्म ल्याइ पुर्याइसकेपछि अबको हाम्रो कर्तव्य भनेको भोलि विशाल वटवृक्ष रूपी विश्वविद्यालय बनाउनु रहेको छ। हो, जहाँ सम्भावना हुन्छन्, जहाँ अवसर हुन्छन्, त्यहाँ चुनौती पनि उत्तिकै रहेका हुन्छन्। एउटा क्याम्पसको रूपमा सञ्चालित क्याम्पसलाई भोलि विश्वविद्यालय बनाइसकेपछि आवश्यक पर्ने समय सापेक्ष, युग सापेक्ष गुणस्तरीय तथा प्राविधिक शिक्षाको विकास गरी सम्पूर्ण विद्यार्थीहरूलाई उनीहरूले खोज अनुसन्धान गरिरहेको अवस्थामा उनीहरूको आवश्यकता अनुसारको उचित वातावरण मिलाउनु पक्कै पनि कम चुनौतीको विषय होइन। विभिन्न विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्दै अगाडि बढेर विभिन्न विद्यार्थीहरूले खोज अनुसन्धान गरेका विद्यार्थीहरूलाई आफ्नो विश्वविद्यालय मार्फत उनीहरूले चाहे अनुसारको आवश्यकता अनुसारको उचित वातावरण मिलाउनु चुनौतीपूर्ण रहेको छ। जसरी अहिलेका 21औं शताब्दीका विद्यार्थीको आवश्यकता अनुसार युगको माग अनुसारको प्राविधिक तथा व्यावसायिक शिक्षा, समय सापेक्ष शिक्षा, निरपेक्ष शिक्षा, सर्वसुलभ शिक्षा प्रदान गर्नु चुनौती रहेको छ। हाल सरकारी क्षेत्रमा जरा गाडेर बसेको झारा टार्ने प्रवृत्तिलाई उन्मूलन गर्दै राजनीतिक अस्थिरताबाट बच्दै भोलि अगाडि बढ्न सके हाम्रो यो क्याम्पस विश्वविद्यालय बन्न सक्दछ। आजका हामी विद्यार्थीहरू भोलि आफ्नो सानो रोजीरोटी पुरा गर्नको लागि विदेशिन नपरोस्, परदेशिन नपरोस्, हाम्रा साना आवश्यकताहरू हामी आफैले समाधान गर्न सकौँ। हाम्रा सर्टिफिकेटहरू जङ्गलका पात सरी नहुन्। अबको शिक्षा प्रणाली यस्तो होस् कि हामी भोलि देशका प्रत्येक नागरिकहरूले आफै स्वरोजगार सिर्जना गर्न सकुन्, जसमा यस बुटवल बहुमुखी क्याम्पस जस्ता विभिन्न शैक्षिक संस्था र विश्वविद्यालयहरूको अहम भूमिका रहेको छ भन्दै म सानो मुक्तक सुनाएर बिदा हुन चाहन्छु। सधैँ अनुकरणीय काम गरोस् बहुमुखी, सधैँ अनुकरणीय काम गरोस् बहुमुखी, दिल खोलेर सबैले आहा भनोस् बहुमुखी। त्यो यात्राका उकाली र ओह्रालीमा सङ्घर्ष गर्दै, त्यो यात्राका उकाली र ओह्रालीमा सङ्घर्ष गर्दै भोलि उत्कृष्ट विश्वविद्यालय बनोस् बहुमुखी, भोलि उत्कृष्ट विश्वविद्यालय बनोस् बहुमुखी। धन्यवाद।